राष्ट्रिय युवा संघ नेपालसँग केन्द्रीय कमिटीको उपाध्यक्ष कृष्ण रिकेसी, उपाध्यक्ष महाराज गुरुङ, महासचिव सुमन पुरी, उपमहासचिव राजन थापा, सचिव महेश चौलागाई, केन्द्रीय कमिटीका सम्पूर्ण धेरै केन्द्रीय सदस्यहरू हुनुहुन्छ। हामी यहाँहरूको स्थानीयसँग प्रत्यक्ष सम्पर्क गरेर आवश्यकता बमोजिम राहत, थोरै राहत प्याकेज लिएर आएको छौँ र हाम्रो सिङ्गो टिम भोलि पर्सि फेरि जस्तोसुकै परिस्थितिमा पनि फेरि हामी निरन्तर यहाँहरूसँग सम्पर्क रहेर, स्थानीय नेतृत्व सम्पर्क रहेर यहाँको इन्द्रसरोवर पालिकावासी, मकवानपुरवासीसँगको हरेक समस्यामा राष्ट्रिय युवा संघ नेपाल हातमा हात र काँधमा काँध मिलाउनेछ। जस्तोसुकै परिस्थितिमा पनि हामी यहाँ फेरि पनि निरन्तर उपस्थिति हुनेछौँ। देवानदेखि पनि हाम्रो स्थानीय कमिटी यहाँ उपस्थिति थियो।
कुपन कलेक्सन गरौँ त, अघि जस्तो हाता लिनु पर्यो नि।
दाहिने चेपेर
अब बिस्कुट गर्नु त भाइ, पहिला
त्यहाँभित्र चाहिँ कतिवटा छ नि एउटा?
लाइनमा आइदिनु है, लाइनमा हजुर, लाइनमा
उता राखिदिनु, उता पठाइदिनु, उता पठाइदिनु सबै मान्छे।
मेरो फोटो हान्नुभयो तपाईँले? म त लाइभमा छु।
यति बेला हामी इन्द्रसरोवर गाउँपालिकाको सिस्नेरी बजारमा छौँ। जसरी सिस्नेरी बजार यो भीषण बाढी पहिरोले जसरी यो क्षतिग्रस्त भएको छ, धेरै धनजनको क्षति भएको छ, धेरै परिवारहरूको चाहिँ घरविहीन भएको छ। यति बेला हामी राष्ट्रिय युवा संघ नेपालले सिँगै यो ठाउँको जनताहरूमा सिधा सिधी जोड्न नसके पनि हामीले केही न केही यहाँको जनताहरूको दुःख सुख, यहाँको जनताहरूको परेको पीडासँग हामीले हातोमालो गर्ने प्रयास गरेका छौँ। हामीले ल्याएको राहत सामान्य रूपमा भए पनि हाम्रो राहतले यहाँका जनतालाई सबै कुरा नपुगे पनि हामीले उहाँहरूसँग उहाँका दुःखको कुरा, उहाँका पीडाहरू के छन् भन्ने कुरा राष्ट्रिय युवा संघ नेपालले त्यसलाई बुझेर सम्बन्धित निकायमा नेपाल सरकारलाई कुराकानी गर्ने र त्यो ढङ्गले पहल कदमी गर्ने। जसरी अरू ठाउँहरूमा पनि अहिले हामी चाडबाडको मुखमा छौँ, चाडबाडको मुखमा बाटो बिग्रिएको छ, अरू हाम्रा खाना बस्न दसैँ रमाइलो गर्नुपर्ने बेलामा हाम्रो महान चाड दसैँको मुखमा रमाइलो गर्नुपर्ने बेलामा आफ्नो घरबार विहीन भएको छ। यसको निम्ति पनि कसरी हामी जनताको बिचमा पुग्न सकिन्छौँ, जनतालाई कसरी मलाउन सकिन्छ, जनतालाई कसरी सूचित गर्न सकिन्छ भनेर आज हामी मकवानपुरको यो इन्द्रसरोवर गाउँपालिकाको हामी सिस्नेरी बजारमा छौँ। यसै गरी हामी विभिन्न बाढी पीडित ठाउँहरूमा, बाढी गएर क्षतिग्रस्त भएको ठाउँहरूमा राष्ट्रिय युवा संघ यसरी नै जनताको बिचमा समस्यामा हुने गरेर हामी सबै ठाउँ पुग्नेछौँ। धन्यवाद।